विगतमा भन्दा अब यस नयाँ कमिटी चुनेर आउनु भएको छ जुन वडा सभा, उहाँहरू विगतमा भन्दा सशक्त भएर अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रो यस मङ्गोल नेसनल अर्गनाइजेसन यसै गरी अब विभिन्न गाउँ गाउँ बस्ती बस्तीबाट हामी अब जाग्नु पर्यो। यो देशमा भएको विकृति विसङ्गति जस्ता भ्रष्टाचार जस्ता एउटा राज्यलाई एउटा कमजोर पार्ने एउटा जुन पार्टीहरूको एउटा जुन सोच छ त्यसलाई विफल पार्नको लागि हामी अब अगाडि बढ्नुपर्छ। मङ्गोल नेसनल अर्गनाइजेसन मान्छेले भन्ने गर्छ यो जातीय पार्टी हो। मेरो धेरै साथीहरू हुनुहुन्छ यसै भन्नुहुन्छ जातीय पार्टी हो भन्नुहुन्छ र जातीय पार्टीको नाममा लाग्नु हुँदैन भन्ने साथीहरू धेरै हुनुहुन्छ। काङ्ग्रेस एमालेमा लागेर त्यसो भन्नुहुन्छ, तर उहाँहरूले नबुझेर हामीलाई उल्टै हामीलाई चाहिँ किनभने कमजोर पार्ने उहाँहरू त्यस्तो मानसिकतामा लागिरहनु भएको छ। र म भन्ने गर्छु, तपाईँहरू कति वर्षदेखि एमाले काङ्ग्रेसमा लाग्नु भएको छ र तपाईँहरूले त्यो लागे बापत के पाउनु भएको छ, के पाउनुहुन्छ, म प्रश्न गर्न चाहन्छु। र भन्छु म, तपाईँहरूले जुन पार्टीमा लाग्नु भएको छ काङ्ग्रेस र एमालेको, त्यहाँ तपाईँहरूले केही पनि पाउनुहुन्न। त्यहाँ त नेता बनाउने काम, हामीले भर्याङ खडाएर भर्याङमा चढाउने काम तपाईँ हामीबाट भइरहेको छ। यो गल्ती तपाईँ हामीबाट गर्नु हुँदैन। यो देशको असली मूलवासी मङ्गोलहरूले मात्र यो देशको विकास गर्न चाहन्छ र सम्भव छ भन्दाखेरि चित्त दुख्छ मान्छेलाई। यो देशको विकास भनेको अहिलेको एकल नस्लीय राज्य सत्ताबाट हुन सक्दैन। किनभनेदेखि यिनीहरू भनेको संस्थागत भ्रष्टाचारी भएको कारणले गर्दाखेरि यो भ्रष्टाचारबाट चाहिँ नि जबसम्म मुक्त हुँदैन देश विकास सम्भव छैन। विकासको लागि निस्वार्थ भावनाले हामी अगाडि बढ्नुपर्छ। राज्यको ढुकुटी हामीले छुनु हुँदैन, चलाउनु हुँदैन, खानु हुँदैन। जबसम्म हामीले त्यो निस्वार्थ भावनाले अगाडि बढ्न सक्दैनौँ तबसम्म यो देश विकास हुँदैन। यसरी नै तपाईँको सयौं वर्ष अगाडि, सयौं वर्ष पछाडिसम्म पनि यस्तै हो। किनभने अब 450 देखि 450 वर्षभन्दा पहिलादेखिको एकल नस्लीय राज्य सत्ता त हामीले देखिरहेका छौँ। राणा शासन भनौँ के भनौँ होइन, शाह वंश, अनि यो जुन लोकतन्त्र 2046 सालको प्रजातन्त्र पश्चात पनि हामी विकास गर्छौँ भनेर चाहिँ हामीहरूलाई कति आश्वासन बाँडेको पार्टीहरूले तपाईँ हामीलाई थाहा छँदैछ। आकाशको तारा झारिदिने कति मिठो मिठो कुराहरू गर्नुहुन्छ, तर त्यो कुरामा मात्रै सीमित, व्यवहारमा त्यो लागू हुँदैन। यसको पछाडि हामी लाग्यौँ भने सयौं वर्षसम्म यस्तै हो। विकासको लागि अहिलेको बाहुनवादी एउटा चाहिँ नि संस्कार नहटेसम्म र यो परास्त नभएसम्म र यो राज्य सत्तामा मूलवासी मङ्गोलहरू उपस्थित भएर त्यहाँ चाहिँ पुगेर शासन नगरेसम्म हामीले विकासको परिकल्पना गर्नु बेकार छ। र पुनः यो हाम्रो इटहरी वडा नम्बर 19 को अहिले नयाँ टिम सशक्त युवाहरू चाहिँ आउनु भएको छ। उहाँहरू सबल हुनुहुन्छ हरेक क्षेत्रमा र उहाँले यो चाहिँ 19 नम्बर वडाको एउटा चाहिँ शक्ति टिमले आउने आगामी 84को चुनावलाई पनि उहाँले चाहिँ भाग लिएर उहाँले चाहिँ नि निर्वाचन जित्नुहुनेछ भन्ने एउटा आशा राख्दै मेरो दुई शब्द यही नै अन्त्य गर्न चाहन्छु। हस् त, जय मङ्गोल।